www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा मनोरञ्जन पुरा यही स्लोगनका साथ तपाईँहरूमा आज उपस्थित छौँ। फिल्मी शैलीको अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिव भक्ति। आज एकजना म्युजिक भिडियोको मोडल तथा फिल्मकी अभिनेत्रीसँग म रोचक कुराकानी गर्दैछु। उहाँको नाम हो नम्रता सापकोटा र नम्रता सापकोटाको नाम आउने बित्तिकै छक्का पन्जा फिल्मको हामीलाई झट्ट याद आइ नै हाल्छ। थुप्रै म्युजिक भिडियोमा नि बडो गजबले कम्मर मर्काउनु भएको छ। हट एन्ड सेक्सी नायिकाको उपमा पनि उहाँले पाउनु भएको हो र आजको क्यामेरा यतैतर्फ बढिरहँदाखेरि आज छोटो लुगामा हुनुहुन्छ। यो असार महिनाको पनि प्रभाव हुनसक्छ। नम्रताजी स्वागत छ।
Thank you, नमस्ते।
अब असारको महिना भेटघाट कहिले छैन, कहाँ गएको थियौ र जेठभरि भन्ने टाइपको। असार महिना त रोपाइँको सिजन हो, हेर्नुहोस् होइन, गाउँघरमा यस्तै खालको छोटा लुगा लगाएर रोपाइँ गरिन्छ। यो रोपाइँको सङ्केत हो कि असार महिनाको गर्मीको प्रभाव हो?
यो रोपाइँको सङ्केत भन्दा पनि असार साउन लाग्यो, रहर पनि लाग्यो भने रहर पनि लाग्यो।
लाग्यो, यो रहर लाग्ने उमेर चाहिँ कति कति बेलामा हुँदो रहेछ? अहिले ठ्याक्कै कति हुनुभयो तपाईँ?
उमेर त नभन्दा नै बेस्ट होला, 16 वर्ष भएँ अस्ति भर्खरै, अनि 16 इयर्सको बर्थडे सेलिब्रेट गरेको, अहिले चाहिँ 17 इयर्समा रनिङ छु।
र उहाँले आइसीमा भन्ने यो पहिल्यैदेखिको बानी हो, मर्दले बोलेपछि बोल्यो बोल्यो, 15बाट 16 गएपछि उहाँले थप्नु नै भएको छैन र त्यसैलाई 16 नै भन्न छ भन्ने कुरा छ।
म सधैँ 16 नै भइरहेको छु।
अब म्युजिक भिडियो पनि खेल्नु भएको छ, फिल्म पनि खेल्नु भएको छ, कुनमा ज्यादा रमाइलो लाग्छ तपाईँलाई?
रमाइलो त कस्तो भन्नाले काम हो, मलाई यो बाहेक केही गर्ने पनि आउँदैन होइन। एक्टिङ बाहेक मलाई सायद अरू कुनै काममा म फोकस पनि छैन, त्यही भएर मलाई रमाइलो चाहिँ यो दुइटै कुरा, म्युजिक भिडियो, मुभी, अरू सबै कमर्सियल, इभन स्टेज पर्फर्मेन्स सबै मलाई एकदम रमाइलो लाग्छ।
स्टेजमा पनि बडो गजबले कम्मर मर्काउनुहुन्छ। लेटेस्ट कामहरू के के गरिरहनु भएको छ यसो दर्शकहरूलाई पहिला अपडेट गराउनु न।
लेटेस्ट भन्नाले रिसेन्टली चाहिँ मैले अहिले चाहिँ हिजो अस्ति भर्खर दुई तिनवटा म्युजिक भिडियो मेरो सकियो, अनि त्यसपछि के भयो भने मेरो मुभी थियो, मुभी एक महिना पर सरेको कारणले गर्दा श्रावणको 15बाट सायद हामी फ्लोरमा जान्छौँ, त्यो कारणले गर्दाखेरि अहिले मेरो 1 मन्थको अहिले मैले चाहिँ वर्कसप गरिरहेको छु थिएटरमा। अनि के भन्छ, don't act react मात्रै भन्ने स्लोगनको सहित होइन, हामीले चाहिँ त्यसमा वर्कसप भइरहेको छ, त्यही वर्कसपमा बिजी छु अहिले। अब मेन चिज चाहिँ जे हो आफूमा त्यसैमा निखार्नेमा लागिरहेको छु।
कुन चलचित्र हो त्यो?
कान्छी।
कान्छी, श्वेता खड्का पनि हुनुहुन्छ होइन, आकाश अधिकारीले निर्देशन गर्ने र साथमा दयाहाङ राईसँग कसको रोमान्स हुने हेर्न बाँकी छ त होइन, सस्पेन्स नै हो।
सस्पेन्स नै हो।
तपाईँलाई पनि मन त होला नि दयाहाङ राईसँग रोमान्स गर्ने होइन?
पर्दामा त अभियसली होइन, पर्दामा त धेरै पर्दा पछाडि पनि गरिहाल्छन् गर्नेले त, तैपनि होइन
पर्दा पछाडि त कसले गर्छ त? गरिहाल्छन् भने कसले गर्नु थाहा छ त्यसो भए?
पर्दा पछाडि अब होला नि, म्याक्सिमम् आर्टिस्टहरू पनि छन् नि होइन र।
के छन् तपाईँकै मुखबाट सुन्न पाएँ।
मलाई केही पनि थाहा छैन, सरी, कट कट कट।
अब फिल्म गर्नुभएको छ, म्युजिक भिडियो गर्नुभएको छ होइन, यहाँको प्रवेशको विषयमा अलिकति जानकारी दर्शकहरूलाई आज गराइदिउँ फिल्मी कुरा टिभीको मार्फत। हामी धेरै रोमान्टिक कुराकानी गर्दा गर्दै होइन व्यक्तिको स्ट्रगललाई बिर्सन्छौँ, क्षणिक मनोरञ्जनमा झुल्छौँ। तपाईँको चाहिँ कसरी प्रवेश भएको थियो?
मेरो स्टार्टिङ फेज नै मुभीबाट स्टार्ट भएको खासमा भन्नुपर्दाखेरि। अनि सबैले म्युजिक भिडियो गरेर मुभी गरेको भन्नुहुन्छ, तर त्यो होइन, मैले मुभी गरेँ अनि त्यसपछि मात्र म्युजिक भिडियो गरेको। तर फर्स्टमा चाहिँ अब त्यो एकदमै लामो स्टोरी छ, अब त्यसलाई मैले यहाँ अब पुरा खोल्नु पनि एकदमै गाह्रो होइन, तर छोटकरीमा भन्नुपर्दाखेरि स्टार्टिङ मुभी गरेँ, अनि त्यसपछि थिएटर जोइन गरेँ, ड्रामा गरेँ, नाटकहरू गर्थेँ, अनि त्यो दौरानमा म्युजिक भिडियो पनि गर्थेँ होइन। त्यसपछि मेरो डान्स भयो, म सालसाहरू जोइन गरेँ, म डान्स गर्ने, त्यसपछि मुभी गरेपछि एक लगतै भिडियोमा गयो, किनभने सानो उमेरको पनि थिएँ, पढाइ पनि थियो, अनि त्यसपछि फेरि मुभी, अनि अहिले चाहिँ त्यही नै भइरहेछ, मुभी भिडियो मुभी भिडियो भइरहेछ।
नम्रता सापकोटालाई सुरुमा फिल्ममा कसरी लिए? तपाईँको अभिनयले प्रभाव पार्यो या जिउडालले अथवा समग्र एउटा प्याकेज नै राम्रो लागेर चाहिँ नम्रतालाई लिए, के छ?
हो, त्यो कुरा चाहिँ म पनि अलिकति कन्फ्युज हुन्छु, किनभने म एउटा सानो बच्चा, एउटा टिन एज हुन्छ नि एउटा, त्यो बेलामा मलाई केही पनि थाहा थिएन मुभीको बारेमा। त्यो बेलामा मेरो सिग्नेचर भन्ने मुभीको लागि उहाँहरूले फिमेल एक्ट्रेस खोजिराख्नु भएको थियो, अनि त्यो बेलामा चाहिँ उहाँहरूले कतातिर मेरो फोटो देख्नु भएछ पेपरमा, अनि त्यसपछि पेपरमा देखेपछि उहाँहरूले कता कता कल गरेर मेरो दाईलाई कल पुगेर दाईको थ्रुबाट मलाई आएर म त्यो टिममा पुगेको। उहाँहरूले चाहिँ कस्तो भन्नाले एउटा सानो फुची केटी जो एकदमै इनोसेन्ट छ, जसलाई एक्टिङ बारेमा केही पनि थाहा छैन, त्यस्तो केटी नै चाहिएको थियो, त्यसरी म पुगेको। कुनै पनि चिजबाट अट्र्याक्ट भएर म त्यो फिल्ममा पुगेको होइन, सायद त्यो इनोसेन्सी नै थियो, त्यसले गर्दा नै म अट्र्याक्ट भएको होला।
अनि तपाईँलाई त्यो अभिनय जस्तो सुरुमा क्यामेरा फेस गर्दा कस्तो भएको थियो त्यो टिनेज एजमा होइन, कतिको नर्भस हुन्छ नि त त्यो त?
हो, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ, किनभने मैले फर्स्ट टाइम गर्दाखेरि मलाई वर्कसप पनि गरेँ होइन, अनि मलाई राखेर सबै हामीले स्क्रिप्टमा काम गर्नुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो यो गर्ने त्यो गर्ने भन्नुहुन्थ्यो, तर मलाई क्यामेरा फेस गर्दाखेरि कहिले पनि अक्वर्ड लागेन। त्यो चाहिँ मलाई स्टिल अहिले पनि हुन्छ नि, त्यस्तो केही लाग्दैन। क्यामेरा भनेपछि चाहिँ म जहिले पनि ऐना अगाडि नाच्ने, नाच्न रमाइलो गर्ने, मतलब गाउन त आउँदैन त्यही पनि यसो गुनगुनाएर उफ्रिराख्ने भएको भएर मलाई क्यामेरा देख्दाखेरि कहिले पनि डर लाग्दैन। त्यही हो।
पहिलोचोटि बोलेको डायलग याद छ?
पहिलोचोटि यसो सिग्नेचर फिल्ममा चाहिँ मैले पहिलोचोटि चाहिँ मेरो खासै त्यसमा डायलग छैन, किनभने एकदमै इनोसेन्ट, केही नबोल्ने ज्ञानी केटी, थ्रु आउट मुभी म साइलेन्स नै छ मुभीमा होइन। र एउटा सानो वर्ड भनेको थिएँ होइन, आजबाट तिमीलाई म कहिले पनि भेट्दिनँ, यो शब्द भनेको थिएँ मैले फिल्ममा होइन। त्यसपछि चाहिँ अब लगतै मुभीहरू भयो, अब अहिले त अहिलेको डायलगहरू चाहिँ याद छ।
तर नम्रता सापकोटाले फिल्म गरिरहँदा पनि नम्रता सापकोटाले लिड गरेको फिल्म चाहिँ छैन जस्तो क्या, सहायकको रूपमा मात्रै खेल्यो है भन्ने त्यो सुन्नमा आउँछ। तपाईँलाई लाग्दैन कि लिड एक्ट्रेस भएरै प्रस्तुत हौँ ताकि होइन त्यो एउटा पकड जमाउन सकौँ, तपाईँ त्यो नायिकाहरूकै भिडमा हराएको जस्तो तपाईँलाई लाग्छ त्यो?
यस्तो हुन्छ, कस्तो भन्नाले फेरि फर्स्ट अफ अल मैले कस्तो भन्छु भने एज एन एक्टर मैले काम गर्ने हो, त्यसमा मलाई लिड, साइड लिड या कुनै एउटा पासिङ रोलसँग मलाई मतलब छैन। जुन चिज म गर्छु त्यसले मलाई चाहिँ रेकग्नाइज हुनु पऱ्यो, त्यो चिज मैले इस्टाब्लिस गर्न सक्नु पऱ्यो भन्ने कुरालाई मैले पहिलो प्राथमिकता दिन्छु होइन, म त्यो कुरालाई मान्यता राख्छु। र अर्को कुरा चाहिँ जस्तो सिग्नेचर मुभी गरेँ, एज अ लिड एक्ट्रेस नै थियो। त्यसपछि आयो मेरो लाइफमा अन्तराल, सिग्नेचर गरेको 2-2.5 वर्षपछि मैले अन्तराल गरेँ, अन्तराल पनि एज अ लिड एक्ट्रेस नै थियो, सायद तपाईँलाई पनि थाहा होला होइन। र त्यसपछि मेरो बिचमा एकदमै ग्याप भयो, मैले काम एकदमै कम गरेँ होइन। एउटा मुभी त सायद मेरो अहिले रिलिज पनि भएको छैन, होक्से भन्ने फिल्म रिलिज हुन बाँकी छ, त्यसमा पनि एज अ लिड एक्ट्रेस नै छ। त्यसपछि ब्रासलेट भयो, ब्रासलेटमा चाहिँ हामी दुईजना एक्ट्रेस हो होइन। अब कस्तो हुन्छ भने यहाँ चलन के छ भने जसलाई देखिन्छ, जसलाई ऊ हुन्छ ऊ त्यो लिड अनि यो चाहिँ साइड हिरोइन भन्छ, तर म त्यो कुरा मान्यता राख्दिनँ। मेरो लागि काम इम्पोर्टेन्ट हो। छक्का पन्जामा हामी तिन चारजना एक्टर, फिमेल एक्ट्रेसहरू थियो होइन। It doesn't mean कि तपाईँले लिड गर्नुभएको छ, तपाईँ सेकेन्ड लिड, तपाईँ फोर्थ लिडसँग मलाई फरक पर्दैन। मैले मेरो कामले आज नम्रता सापकोटा भनेर चिन्नु नै मेरो लागि सबभन्दा ठुलो कुरा हो र म राम्रो कामतिर फोकस गर्छु। यो होइन कि मलाई हिरोइन भएर हिरोसँग पुरा यस्तो यस्तो मात्र गर्नु छैन, काम गर्नु छ, त्यही हो।
अचेल त अब कलाकारहरूले पनि खुलेआम रूपमा मिडिया समक्ष निर्धक्क भएर आफूले लिने पारिश्रमिकको विषयमा खुलाएका पनि छन् र त्यो हेडलाइन पनि बनेका छन् होइन। आज नम्रता सापकोटा यति लामो समयदेखि टिनेज एजदेखि भनौँ न यो उमेर अवधिसम्म गरिरहनु भएको छ, अझै गरिरहनु भएको छ होइन। तपाईँले आज बताइदिनु त रेट के हो नम्रता सापकोटाको पनि, ताकि भोलि गएर यो रेट हो नम्रताको होइन, यति महँगोमा काम गर्ने रहेछन् है अथवा यो खालको रहेछ है होइन, उहाँहरूले पनि एउटा मूल्याङ्कन गर्ने आधार भन्नुहोस् कि, किनकि तपाईँ लामो समयदेखि लागेको हुनाले।
क्वेसन चाहिँ अनएक्सपेक्टेड नै आयो यो होइन। अनि अर्को सिरियसली मैले भन्नुपर्दाखेरि मैले यो मेरो मैले यति प्राइस लिन्छु हुन्छ नि, मैले फिल्म गर्दाखेरि मैले यति मेरो पारिश्रमिक भनेर मैले कहिले पनि तोकेको छैन। पहिलो कुरा मलाई पहिलो चलचित्र, मेरो पहिलो चलचित्र पहिलो भिडियो गर्दाखेरि चाहिँ मैले पारिश्रमिक राम्रोसँग पाएको थिएँ र त्यो कारणले गर्दाखेरि मैले अहिलेसम्म म सस्टेन हुन म सकिरहेको छु। र दोस्रो कुरा चाहिँ मेरो लागि कहिले पनि पैसा इम्पोर्टेन्ट भएन, पहिला पनि थिएन, बिचमा पनि छैन, इभन अहिले पनि छैन। मलाई राम्रोसँग मलाई बाउआमाले मेरो घरमा बस्न खान र राम्रोसँग हिँड्न मलाई एउटा फ्यामिली इन्भाइरोमेन्ट मलाई छ र त्यो कारणले गर्दा मलाई पैसा नै तोकेर म फिल्म चाहिँ गर्दिनँ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ म पहिला फिल्मको स्क्रिप्ट हेर्छु, काम गर्ने इन्भाइरोमेन्ट हेर्छु। इभन दो छक्का पन्जा गर्दाखेरि पनि मैले कहिले पनि पैसा मागिनँ होइन। फिल्म सकेपछि उहाँहरूले आफै हुन्छ नि एउटा मलाई अमाउन्ट लिएर आएर दिनुभयो, जो कि म खुलाउन चाहदिनँ होइन। र त्यो चाहिँ कस्तो भन्नाले कुनै पनि आर्टिस्टको कामलाई पैसासँग तुलना गर्नुपर्छ जस्तो लाग्दैन मलाई। पहिलो कुरा मलाई कामसँग इम्पोर्टेन्ट छ, मैले काम गर्ने इन्भाइरोमेन्ट, म को व्यक्तिसँग काम गर्दैछुसँग मलाई त्यो कुरा म्याटर गर्छ। र दोस्रो कुरा त्यसपछि मात्र पैसा आउँछ र पैसा नै मेरो लागि इम्पोर्टेन्ट पनि हुँदैन। यदि काम राम्रो छ भने म आम रेडी के, मलाई त्यो थोरै
यदि काम राम्रो छ, टिम राम्रो छ र तपाईँलाई चित्त बुझे स्क्रिप्ट भने नि बिना पैसा पनि गर्न सक्नुहुन्छ?
बिना पैसा भन्नाले यस्तो हुन्छ, कहिलेकाहीँ सस्टेन हुन गाह्रो हुन्छ होइन, कहिलेकाहीँ आफूले गरेको रेगुलर बेसमा काम गरेर हुन्छ, बिना पैसा होइन फिल्म चल्छ र त्यसपछि मलाई सर्टेन पर्सेन्ट दिनुहोस् न भनेर म काम गर्न सक्छु। र पैसा चलेन भने त्यो त गड नोज होइन, तर म चाहिँ त्यसरी काम, मलाई काममा चाहिँ पैसा त्यो हुन्छ नि, म मेरो कला, म मेरो उसलाई चाहिँ पैसासँग तुलना गर्दिनँ, त्यही नै हो।
चलेन भने माग्न जान्न। भनेर गर्न पनि मिल्दैन। र तपाईँले यो पैसा मलाई त्यति आवश्यकता पर्दैन भनिरहँदाखेरि मासिक खर्च कति हुन्छ यहाँको अहिले?
मासिक खर्च म एकदमै कम खर्च गर्छु पहिलो कुरा।
छवटा कपडा लाउँछ, त्यसमा कम पैसा परिहाल्छ होइन?
यस। र अर्को सजिलो के छ भने मेरो फ्यामिली दिदी भाइ सबैजना बाहिर हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि अहिले मम पनि बाहिर भएको कारणले गर्दा लुगाहरूमा खासै त्यति खर्च हुँदैन, मलाई ल्याइदिनुहुन्छ। मलाई खासै मेरो त्यति धेरै खर्च हुन्छ जस्तो लाग्दैन। मेरो धेरै खर्च भनेको फोनमा होला, अलिअलि मेकअपको सामान, अनि बाहिर गयो भने यसो खाँदाखेरि होला सायद, अब त्यस्तो हिसाब चाहिँ गरेको छैन।
नम्रताजी, फोनमा खर्च हुन्छ भन्नुभयो, मिस कल गर्नेलाई कतिको कल गर्ने गर्नुहुन्छ, कल ब्याक?
मैले कहिले पनि गर्दिनँ। मलाई कस्तो भन्नाले फोनमा मेसेज ड्रप गर्नुहुन्छ जसले होइन, उहाँहरूलाई चाहिँ कल ब्याक गर्छु होइन, किनभने काम भएर कल मेसेज ड्रप गर्नुहुन्छ। मिस कल गर्ने, अब रेगुलर कल गर्नेहरूलाई चाहिँ त्यसरी अब त्यो जे पाइ त्यो कलहरू त मैले कहिले पनि उ गर्दिनँ, के गर्नु त्यो अलिकति पोसिबल पनि छैन।
कहिलेकाहीँ नचिने नम्बरबाट फोन आउँदाखेरि गफ दिने बानी हुन्छ नि केटीहरूको, त्यो कतिको छ तपाईँमा?
त्यस्तो गफ दिने बानी नचिने नम्बरबाट आउँछ, कहिलेकाहीँ आउँछ होइन, अनि अब रमाइलो लाग्छ, अब म तपाईँको फ्यान हो भनेर फोन आउँछ। आज भर्खरै अघि आउनुभन्दा अगाडि पनि आएको थियो होइन, बाहिरबाट कल गर्नुभएको थियो, म फ्यान हो, मलाई तपाईँको नम्बर खै कहाँबाट पाएँ भनेको थियो। म कुरा गरेँ राम्रोसँग, कसैले मलाई माया गरेर फोन नम्बर खोजेर मसँग कुरा गर्न खोज्नुहुन्छ भने हुन्छ नि 2 मिनट उहाँसँग कुरा गर्दैमा मेरो के जान्छ र होइन, जिन्दगी यत्रो लामो छ होइन। त्यो कारणले गर्दाखेरि म राम्रोसँग मलाई कसैले माया गर्नुहुन्छ नि म रेस्पोन्स चाहिँ गर्छु।
फिल्मलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ त्यहाँले? अब एकदम मेजर पोइन्टमै आएर कुराकानी गर्नु पऱ्यो अब त होइन, लाइफको कुरा गर्नुभयो, जिन्दगीमा के नै जान्छ र 3 मिनट मेरो लागि कसैले होइन, उसको पनि त सकारात्मक चिन्तन बढेर उसलाई पनि ऊर्जा मिल्थ्यो कि न। फिल्मलाई चाहिँ मान्छेले धेरैले नेगेटिभली हेरिरहेछन् कि, अझ तपाईँ जस्तो काम गर्नेहरूलाई त होइन कतिसम्म भन्छन् है, तपाईँलाई पनि थाहा छ नि त, हामीले सञ्चार माध्यम भएर पनि बुझाउँदा पनि बुझाउन नसकिरहेको अवस्था पनि छ। भनिदिनु न, फिल्मलाई कसरी हेर्नुहुन्छ यहाँले?
मैले कसरी हेर्छु भन्दा पनि अब दर्शकले कसरी हेर्नुहुन्छ भर पर्छ होइन। मैले मेरो काम कसैको लागि या कसैको लागि या एकदमै पैसै कमाउन या म यही गरेछु भनेर मरिमेटेको होइन। मैले मेरो काम म एउटा प्यासनको लागि गरेको, म एक्टिङ गरेपछि सन्तुष्ट हुन्छु होइन, पहिलो कुरा। अनि अर्को कस्तो भन्नाले हामीले गरेको काम हेर्न तपाईँ पैसा खर्च गरेर हलसम्म आउनुहुन्छ, टिभीमा हाम्रो भिडियो हेरेर एकछिन भए पनि आफू आफ्नो दिमागमा त्यो टेन्सन जान्छ र टिभी हेरेर हाँस्नुहुन्छ, र त्यो हाँसो पाउनु नै मेरो लागि सक्सेस हो कि। र म त्यो कुरा बिलिभ गर्छु। र कतिपय मान्छेहरूले नराम्रो, मलाई कस्तो लाग्छ भने कतिले नराम्रो भन्नुहुन्छ होइन, तर आउनुहुन्छ फिल्म हेर्न होइन, मलाई त्यो चाहिँ राम्रो लाग्छ। र नराम्रो भन्ने चिजलाई हामीले अलिकति स्लो डाउन गर्दै होइन, राम्रो चिजलाई अगाडि फोकस गर्ने हो। जस्तो म पछि आउँदै हुनुहुन्छ, सब अब सानो सानो हुन्छ भाइ बहिनीहरू पनि हुनुहुन्छ, हामीले सबैले राम्रो चिज पोजिटिभिटी लिएर आयो भने नै पोजिटिभिटी आउँछ। अनि जहिले नेगेटिभ कुरालाई सुन्न थाल्यो भने चाहिँ कहिले उँभो लाग्दैन।
र नम्रताजी, म एउटा एकदमै यथार्थपरक कुरा उठाएर कार्यक्रमको अन्त्य गर्छु। अहिले नायिकाहरूको एकदमै गलत टाइपका भिडियोहरू पनि आउट भइरहेका छन्, पहिला पनि भएका हुन्, र त्यस्ता नायिकाहरूको अगाडि तपाईँहरू जस्ता नायिकाले सच्चा काम गरिरहँदा पनि कतिपय कुरामा मुसिने गरेको हामीले पाएका छौँ। तपाईँलाई कतिको डर छ कतै मेरो पनि त्यो खालको लिक होला कि भनेर?
अब यस्तो कुरालाई कस्तो भन्नाले कहिलेकाहीँ प्रब्लम आउँछ होइन, इन्डस्ट्री हो, तलमाथि हुन्छ, र म त्यो कुरालाई खासै धेरै ठुलो इम्पोर्टेन्ट दिँदिनँ, किनभने सायद उहाँहरूले त्यस्तो चाहेर इच्छा भएर त्यस्तो लिक गर्नु भएको होइन होला। भोलिको दिनमा के हुन्छ भनेर मैले पनि भन्नु सक्दिनँ सिरियसली मैले भन्नुपर्दाखेरि, किनभने म अहिले यहाँ आएर म एकदमै स्वच्छ, मेरो त कहिले जिन्दगीमा केही हुँदै हुँदैन, गलत कुरा भन्दिनँ, यो सबै तपाईँको लक टाइमले देखाउँछ होइन। भोलिको समयमा के हुन्छ, कहाँनिर गएर कस्तो दिन आउँछ भन्ने कुरा मलाई थाहा छैन। त्यही भएर
तर तपाईँ सुरक्षित हुनुहुँदो रहेछ तपाईँले यो कुरा भनिरहँदाखेरि त्यसो भए।
हुन्न, म एकदमै सुरक्षित छु होइन, म एकदमै हुन्छ नि सेफ खोज्छु र कसैले जानी जानी चाहेर कसैलाई जालमा फसाएर कसैले केही चिज गर्न सक्छ र ऊ सक्सेस हुन्छ भन्यो भने त्यो क्षणिक हो कि। त्यही भएर त्यो चिजलाई हामीले लिएर लाइफ नै बर्बाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एकदमै सिम्पल लाइफ एकदमै इजिली हेर्नुपर्छ। छोटो समय छ नि होइन, कति उदाहरण छ होइन, एकदम सानो समयमा जुन हामीलाई छोडेर जानुभएको छ उहाँहरूलाई देख्दा पनि फिल हुन्छ कि एकदमै सानो टाइम छ, ह्याप्पिली एन्ड गरौँ न, किन बेकारमा त्यो नराम्रो चिजमा जाने। त्यो भएर म त एकदमै स्वच्छ सफा मनको।
र एउटा अभिनेत्रीले गर्दा धेरैजना मुसिन्छन् नि त होइन, तपाईँले यो कुरालाई चाहिँ गलत हो जस्तो लाग्दैन र? किनकि एक हिसाबले हेर्ने हो भने इन्डस्ट्री होल मुसियो होइन, र हेर्ने समाज त ऐना हो नि त, हाम्रो चलचित्र भनेको त होइन समाजले निहालिरहेको हुन्छ।
चासो हुन्छ त्यही क्षेत्रमा काम गर्नेहरूको चाहिँ त्यो बिजोग देख्दाखेरि नि त होइन, तपाईँहरूलाई पनि
कस्तो लाग्छ भने अब यस्तो यो टपिकमा हामीले कुरा गर्न थाल्यो भने एकदमै कुरा लम्बिन्छ होइन। त्यो कारणले गर्दाखेरि हो कुनै पनि एउटा छोरी मान्छेलाई त्यो चिजले गर्दाखेरि जुन चिज समाजमा नराम्रो चिज आयो त्यो त छँदैछ, तर त्यो छोरी मान्छेले त्यो चिजसँग फेस गरेर आज त्यही समाजको अगाडि as an best actor, as an कसैको हुन्छ नि आइडल पर्सन भएर उभिएको छ नि त, त्यो पनि त देखिरहेको छ नि त हामीले। त्यो चिजलाई किन हामीले अप्रिसिएट गर्दैनौँ, त्यो चिज हामीले किन ल्याउँदैनौँ, किन त्यही चिज पुरानो कोट्टाको कोट्टै गर्ने होइन। कहिलेकाहीँ कस्तो हुन्छ नि हाम्रो समाजमा कतिपय चिजहरू कस्तो नि मान्छेको एकचोटि खुट्टा तान्यो भने तान्या ताने के, यो होइन कि छोडिदिउँ न त बिचरालाई अगाडि बढ्न दिउँ भन्ने चिज छैन। म यस्तो कुरालाई एकदम मान्यता राख्दिनँ होइन, जे छ छ होइन।
मोडर्न तरिकाले जिउँ भन्ने तपाईँको बुझायो नि त, सर्ट एन्ड स्विटमा बुझ्नुपर्दा। आजको यो कुराकानी कस्तो लाग्यो समग्र यहाँको फिल्म यात्रा अनि होइन जीवनलाई पनि हामीले केही न केही रूपमा हेऱ्यौँ, अरू पर्सनल कुराहरू पनि गऱ्यौँ र अन्तिममा मेजर पोइन्टमा झुन्ड्यौँ है हामी, मलाई त्यो लाग्छ। कस्तो लाग्यो यो कार्यक्रम, के अरे यो कुराकानी?
रमाइलो लाग्यो कुराकानी। कहिलेकाहीँ यस्तो टपिकमा कुरा गर्ने इन्भाइरोमेन्ट पनि मिल्दैन रहेछ होइन, यहाँ एकदमै रमाइलो वातावरण छ र हामीले यस्तो हुन्छ नि एकदम सिरियस टपिकमा कुरा गरिरहेको छु होइन। तर कहिलेकाहीँ कतिपय कुराहरू छ म आफ्नै बारेमा कुरा गर्न, आफूले गरेको फिल हुन्छ नि, आफूले भोगेको चिजहरूसँग कुरा गर्न म रमाउँछु, अरूको व्यक्तिगत कुरा भन्दा पनि मलाई चाहिँ त्यस्तो आफूलाई पर्सनली भन्नुपर्दाखेरि। र दोस्रो कुरा चाहिँ एकदमै पोजिटिभ हुन्छ नि, पोजिटिभ थट्स लिएर म अगाडि बढिरहेको छु। म मान्छेले यदि मलाई त्यो मान्छेले नराम्रो भन्छ भने पनि ए thank you भनेर हिँड्न रुचाउने मान्छे हो कि म चाहिँ।
र हाम्रा दर्शकहरूलाई यो भिडियो हेरिसके पश्चात के के भन्नुपर्छ तपाईँलाई थाहा नै छ। लाइक, सेयर एन्ड सब्सक्राइब फिल्मी कुरा टिभी पछिल्लो समय युट्युब च्यानलहरूको भिडमा आफ्नै शैली र ढङ्गबाट अगाडि बढेको च्यानल हो र हामी 34,000 सब्सक्राइबर्सको साथ अगाडि बढिरहेका छौँ छोटो समयमा। तपाईँले के भनिदिनु पर्यो?
Thank you so much मलाई यति बेरसम्म मेरो कुराहरू सुनिदिनु भएकोमा। हरेक चिजलाई पोजिटिभ रूपमा हेर्नुपर्छ, त्यसरी नै यो भिडियो हेरेपछि पोजिटिभ सोचेर सब्सक्राइब गर्नुहोस् please please please. Thank you, नमस्ते।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।